सामाजिक सञ्जालमा विमान दुर्घटनाबाट २९० जनाको मृत्यु भन्ने दाबीसहितको एउटा भिडियो भाइरल भइरहेको छ। यस भिडियोमा एक व्यक्तिले समाचार वाचन शैलीमा एयर इन्डियाको जहाज दुर्घटनाबारे कुरा गरिरहेको देखिन्छ।
खबर २४२ जना यात्रु बोकेको र मुख्यमन्त्री समेत बोकेको जहाज उडेको केही मिनेटमै दुर्घटना भएको खबर आएको छ। यसको पुरै जानकारी।
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने भिडियोमा प्रयोग गरिएको तस्बिर एयर इन्डिया दुर्घटनासँग सम्बन्धित छैन। यो तस्बिर सन् २०२४ जुलाई २४ मा काठमाडौंको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको शौर्य एयरलाइन्सको दुर्घटनाको हो, जसमा १९ जना मध्ये १८ जनाको दुःखद निधन भएको थियो। यस भ्रामक भिडियोले हालै सन् २०२५ जुन १२ मा भारतको अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटनाग्रस्त हुँदा करिब २४२ जनाको मृत्यु भएको वास्तविक घटनालाई तोडमोड गरी प्रयोग गरेको देखिन्छ। यो भिडियो पूर्णतया भ्रामक र गलत जानकारीमा आधारित छ।